नेपालमा रक्सी नियन्त्रण गर्ने लगभग पक्का भइसकेको छ। बादलले भनेका छन्, रक्सी भ्रष्टाचारको कारक र समृद्धिको बाधक बनिसकेको छ। यसकारणले अब नेपालमा अनुमति नलिई र मापदण्ड नपुगी सञ्चालन गरिएका मदिरा पसललाई सिज गर्नका लागि कार्यविधि सुरु गर्दैछन् र तत्कालै सुरक्षाकर्मी परिचालन गर्ने समेत बताइसकेका छन्। विकास र समृद्धिको बाधक तथा भ्रष्टाचारको कारक समेत मदिरा नै रहेको भन्दै यसलाई व्यवस्थित गराएरै छाड्ने प्रतिबद्धता गृहमन्त्रीले गरेका छन्। साथै मदिरा नियन्त्रण सँगसँगै लागु औषध नियन्त्रणलाई पनि अभियानका रूपमा लैजाने मन्त्रालयले बताएको छ। खाका बनाइरहेको भन्दै यसका लागि तत्काल मन्त्रालयले 6 महिने अभियान सञ्चालन गर्ने बुझिएको छ। उनले अभियानसँगै मदिरा नियन्त्रणको जागरण अभियान र जड्याहरूको भण्डाफोर गर्ने कार्यक्रमको आयोजना गरिने समेत बुझिएको छ। पछिल्लो समय बढिरहेको महिला हिंसाको कारक समेत मदिरा नै रहेको भन्दै मदिराबाट राज्यले पाउँदै आएको कर भन्दा त्यसको प्रयोगले समाजमा ल्याएको विकृति कैयौं गुणा घातक रहेको मन्त्रीले ठम्ब्याइ गरेका छन्। मन्त्री थापाले सिंगो नेपाललाई मदिरा मुक्त घोषणा गर्नुपर्ने र तत्काल त्यो गर्न नसकिए पनि सरकारले मदिरा नियन्त्रणमा जोड दिने र अब आफू यो कार्यतर्फ अगाडि बढ्ने निर्देशन दिइसकेका छन् र यो कुरालाई अगाडि बढाउने घोषणा पनि गरेका छन्। तपाईलाई के लाग्छ, नेपाल मदिरा मुक्त होला त? अनि मन्त्रीको यो योजना साँच्चैमा सफल बन्ला त? तपाई आफ्नो मत कमेन्ट।